हामी चाहिँ अब हस्पिटलबाट निस्किन लागेको, खोज्दै हुनुहुन्छ यहाँ रेनीकोट। ल हामी चाहिँ आइपुग्यौँ ताम्राकार। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको 11:15 बजे मैले भ्लग सुरु गरेको छु साथीहरू। यहाँ हेर्नु न, यहाँ मम्मी यहाँ अब नबोल्नेलाई पो यो बोल्ने भिडियो राख्ने त नि, मेरो बुढोको काम पनि। लु यहाँ हेरिरहेको छ है साथीहरू। म चाहिँ आज नि मेरो बुढोलाई यहाँ छुट्टी लिइलिएँ, यसो हल्का फुल्का बाहिरतिर यसो घुम्न त होइन साथीहरू, मेरो एउटा नयाँ मोबाइलमा नि कभर हालेकै थिएन कि कभर किन्नको लागि हामी चाहिँ जान लागेको। अनि हस्पिटल पनि खाना लिएर जान लागेको। खाना यहाँ रेडी गरिसक्यो साथीहरू, तर उहाँहरूले चाहिँ खाइसक्नु भयो अरे, अरू नै लिएर आएर, तैपनि यो भरेलाई हुन्छ भनेर लिएर जानु लागेको हामी चाहिँ। मेरो बुढो हेर्नु न यहाँ, बुढो यस्तो भाउ खोज्छन् कि मेरो बुढोले फेरि के भन्नु र। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु त, यहाँ हेर्नु भनेको हेर्नु पर्यो नि, यहाँ आइ भनिदिनु, आइ भन्नु।
किन हेर्नु? सधैँ हेर। हाई।
देख्नुभयो यहाँ आज बल्ल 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 धेरै दिनपछि बुढोसँग चट्ट बाहिर जान लागेको छु। त साथीहरू हामी चाहिँ अब यसो बाहिरतिर निस्किन लागेको होइन, धेरै धेरै पछि नै बुढोसँग म हिँड्न लागेको छु, नत्र भए कहिले छुट्टी नपाउने। आज चाहिँ छुट्टी लिनुभएको छ, हस्पिटल जानु पर्यो। अब आएर नुहाइधुवाइ गर्नुभयो, खानासाना खाएर चटचट्ट परिसक्यो है। अलिअलि भद्रगोल त छ घरमा, तै पनि डन्ट माइन्ड। अब हामी चाहिँ चट्ट लाएर जान लागेको छु। त हजुरहरू हेरिरहनु होला। मैले चाहिँ मेन कुरा भनेको मेरो पख्नै म मोबाइल देखाउँछु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यो मोबाइल के, यो मोबाइल खास त बुढोको हो, तर मैले ज्याप हानिदिएको हो होइन। तर नि खुस पऱ्यो भने चाहिँ फेरि दिनुहुन्छ, रिस पऱ्यो भने चाहिँ दिनुहुन्न। यो मोबाइलमा कभर हाल्नको लागि जान लागेको साथीहरू यसो बजार न्यु रोडतिर। त अब हामी चाहिँ गयौँ है साथीहरू, किनभने ढिलो भइसक्यो कि, त्यही भएर सुइँ जानुपर्छ, सुइँ आउनुपर्छ, लुगा पनि टन्न धुनु छ साथीहरू। अहिले चाहिँ म गएको। ल है साथीहरू, म चाहिँ खाना लिएर हिँडेँ। मेरो बुढो अगाडि गइसक्नु भयो, कराइसक्नु भयो, जहिले नि यस्तै हुन्छ कि, यता गर उता गर है, ढिलो हुन्छ साथीहरू। अब चाहिँ म हस्पिटलमा देवरको बच्चा बिरामी भएर हस्पिटल ल्याएको, त्यही भएर खाना पुऱ्याउनु जाने, अनि उतैबाट हामी न्यु रोडतिर जाने। अघिसम्म घाम लागेर कस्तो न्यानो भएको थियो, अहिले चाहिँ पुरा घाम गएर एकदम चिसो चिसो भइरहेछ। हामी चाहिँ सबभन्दा पहिला यहाँ हस्पिटलमा आएको छौँ खाना पुऱ्याउनको लागि। मेरो बुढो चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाइक राख्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ यहाँ रेनीकोट। हामी चाहिँ यहाँ बालकान्ति हस्पिटलमा आएको छौँ, बच्चाको हस्पिटलमा। हामी चाहिँ अब हस्पिटलबाट निस्किन लागेको। हामी चाहिँ बच्चालाई देखाएनौँ कि, किनभने इमर्जेन्सीमा हो, इमर्जेन्सीमा फेरि केही भयो भने भनेर मैले चाहिँ बच्चालाई त्यो देखाइनँ साथीहरू। अब हामी चाहिँ बुढाबुढी जान्छौँ सरसर न्यु रोड। जाम जाम जाम। के को जुलुस हो यो? ल हामी चाहिँ आइपुग्यौँ ताम्राकार। ताम्राकारमा आएर चाहिँ हामी मोबाइलको कभर लिन आएको छौँ। हामीले चाहिँ यहाँ कति मोबाइलको कभर हेरिसक्यौँ, तर खासै मन परेन। एउटा यो मन परेर बुढोलाई, मलाई चाहिँ लेडिज मन परेको। हामी चाहिँ ग्लास यसरी सेकाउने रहेछ। अरू मोबाइलको त यस्तो गरेर थाहा थिएन, यो मोबाइलको चाहिँ यस्तो रहेछ। छैन। ल है साथीहरू, मैले चाहिँ मोबाइलमा कभर हालेँ नयाँ, तर मलाई मनपर्ने होइन, मेरो बुढोलाई चाहिँ मनपर्ने। मैले लेडिज हाल्ने भनेको, तर मेरो बुढोले चाहिँ यहाँ हेर्नु न, यहाँ आफूले पनि बोक्ने हाल्नुभएको। ठिक छ, केही छैन। अब चाहिँ हामी फटाफट घर गइहाल्छौँ, एकदमै ढिलो भइसक्यो, नानीहरू स्कुलबाट आउने बेला भइसक्यो साथीहरू। अब चाहिँ हामी फटाफट, मेरो बुढो चाहिँ अब यहाँ बाइक लिन जानुहुन्छ, अनि हामी चाहिँ फटाफट घर गइहाल्छौँ। ल है साथीहरू, अब चाहिँ म घर गएको अवस्था है। मलाई अलि चित्त बुझाएको छैन मोबाइलको कभर, मेरो बुढोलाई मात्र है। र अब जाम यस्तो छ कि साथीहरू, जाम यस्तो छ कि अब कुन बेला म घर पुग्छु थाहा छैन। म हजुरहरूलाई घर गएपछि अब एकैचोटि देखाउने छु है त। ल है साथीहरू, म चाहिँ बल्ल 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 आइपुगेँ है। अहिलेको भन्नुहुन्छ अँध्यारो क्या, बत्ती बाल्नु पऱ्यो भनेको कता कताको बोलेको। अहिलेको भन्नुहुन्छ यहाँ 4 बजे बल्ल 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 घर आइपुगेँ साथीहरू। हस्पिटल पनि गएँ, जाम कता कता गएँ घुमेँ होइन। देखाउने पर्ने ठाउँमा चाहिँ मैले देखाइहालेँ, देखाउन नमिल्ने ठाउँमा चाहिँ मैले देखाइनँ, सरी। खाजा चाहिँ मैले केही खाएको छैन साथीहरू। मेरो बुढोसँग हिँडेपछि नि केही पनि खान पाइँदैन। एउटा पसलमा चाहिँ फ्रुट्स खाइयो है। भिडियो बनाउने पनि मुड चलेन, किनभने मैले सोचेको जस्तो कभर भएन नि त, त्यही भएर साथीहरू। मेरो बुढोलाई नै कति बाठो हुनुहुन्छ क्या आफूले बोक्नलाई। मैले झन् पच गर्न पाउँछु भनेर झन् लेडिज हालौँ भनेको त जेन्ट्स हालेपछि दुवैलाई हुन्छ भनेर यस्तो। तर एकदम यो सेभ हुने खालको चाहिँ छ है, यो क्यामेरा सेभवाला। अनि यहाँ देख्न सक्नुहुन्छ, यस्तो वाला पनि छ कि यो चट्ट लाएर यसरी यो अड्याउनेवाला के अड्डिन्थ्यो त खै, अड्याउनेवाला त भने हा, कता हो उल्टो कता हो सुल्टो, म जान्दिनँ साथीहरू, म जान्दिनँ है। त मेरो भिडियो साथीहरू आजको यही हो, नयाँ मोबाइलमा नयाँ कभर हालेर ल्याएको दिन। त हजुरहरूलाई मेरो यो छोटो मिठो मैले जे गरेँ जस्तो गरेको छु त्यस्तै देखाएको छु साथीहरू। त हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.